बार्गेनिङकै रूपमा यो समिति गठन गरियो। महा के भन्छ, के समिति भन्छ नि, उच्च स्तरीय समिति भनिदिने र सबले सेफ ल्यान्डिङ खोजेको छ फेस सेभिङको लागि, एउटा हो फेस सेभिङको लागि।
हो हो, फेस सेभिङको लागि भनौँ, राजसभाको लागि विशेष गरी फेस सेभिङ।
र कुनै न कुनै बार्गेनिङले गर्दा यो मुद्दा जुन छ नि फेस सेभिङको लागि समिति बनाइदिने र बिस्तारै यो मुद्दा तपाईँको साइडलाइन लाग्छ जस्तो लाग्छ मलाई। यो राष्ट्रसभाले पनि साइडलाइन लाग्छ।
अब भनेपछि यही समितिमै चित्त बुझाएर अब राष्ट्रपालले त्यसो भए गृहमन्त्रीको राजीनामा माग्दैन होला, अब तपाईँलाई त्यो लाग्छ?
हेर्दै जानुहोस्, यो 2-4 दिन हल्ला गर्छन्, किनकि जो जो संसदमा हल्ला गरिरहेको थिए तपाईँको त्यो पनि हामीले आवाज पनि मधुरो भएको देखिरहेछौँ र भिड पनि पातलो भएको देखिरहेछौँ र कहीँ न कहीँ फेस सेभिङका कुराहरू गभर्मेन्टबाट भइ पनि दिइरहेछन्। किनकि यो कस्तो भइदियो भनेपछि यसले सबभन्दा अप्ठ्यारो पार्ने भनेको तपाईँको नेपाली कङ्ग्रेसलाई नै अप्ठ्यारो पार्ने भयो कि अप्ठ्यारो पार्ने भएकोले अब शेरबहादुर देउवाजी आफै अगाडि सर्नुभयो, बार्गेनिङको के भन्छ उहाँले चाहिँ फकाउन थाल्नुभयो। फकाउन थालेपछि अब फकिन लाग्यो कि अब उहाँको त फेरि बार्गेनिङ गर्ने त एकदमै राम्रो स्किल छ नि त, गाडी नै दिइदिनुहुन्छ उहाँले, यो भन्सार सुविधामा गाडी दिइदिने, सांसदलाई ब्याङ्कक लगेर पनि घुमाइदिने होइन, त्योपछि सांसद खरिद बिक्री, सांसद मलाई थाहा छैन यो सांसद खरिद बिक्रीका को पनि उहाँबाटै सुरु भएको भनिन्छ नि त।
ए ए ए ए ए अहिले फेरि राष्ट्रसभा नेताहरू बाहिर घुमिरहन् त्यो पनि। ए घुमफिरमै त्यसो भए लेनदेन भएको आशंका गर्ने आधार चाहिँ बलियो छ।
होइन, मलाई थाहा छैन, मैले भनेको उहाँले योभन्दा पहिला गरेको कुराहरू, किनकि सांसदलाई सबभन्दा पहिला ब्याङ्कक लिएर जाने उहाँै हो कि।
ए हो
त्योपछि सांसदलाई जुन किन्नुभयो नि गिरिजा र उहाँको झगडा हुँदाखेरि दुईजना सांसद खरिद बिक्री गरेको उहाँहरू नै हो होइन।
हो हो,
त्यसले गर्दा उहाँलाई यो ट्याक्टिक्सहरू थाहा छ कि यिनलाई कसरी तहलाउने के गर्ने कसरी ट्याक्टिक्स थाहा छ।
कसरी चित्त बुझाउने है?
मलाई के लाग्छ भने चाहिँ के न के बार्गेनिङ भएको छ त्यो बिस्तारै बाहिर आइहाल्छ, त्यसमा चाहिँ हामीले बहस धेरै गरिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डीआईजी प्रहरी नायब महानिरीक्षक, त्यसै गरी पूर्व सीआईबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर,
अहिले पशुपति आर्यघाटमा समेत भ्रष्टाचार भएको कुरा बाहिर आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार मात्रै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सहित 14 जना विरुद्ध यो पशुपतिमा रहेको विद्युतीय शवदाह गृहको मेसिन खरिद प्रकरणमा चाहिँ भ्रष्टाचार भएको भन्दै मुद्दा दायर गरेको अवस्था छ। झन्डै 10 करोडभन्दा माथिको भ्रष्टाचार भएको भन्ने विषयमा चाहिँ अहिले मुद्दा दायर गरेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यसलाई सिम्पली यसरी हेरौँ न हामीहरू, मान्छे जन्मिने भनेको अस्पतालमा हो होइन, अस्पताल पनि बाँकी छैन र अब दुनियाँ सबै कर्म काम गरेर मान्छे मऱ्यो भनेको, मरेपछि जाने भनेको आर्यघाटमा हो होइन।
हो, आर्यघाट हो।
अब आर्यघाट पनि बाँकी छैन भनेपछि बिचमा तपाईँले कुरै छोडिदिनुहोस्, बिचमा
ए बिचमा त के कति भ्रष्टाचार भयो भन्ने कुरा अनुमान गर्नै सकिँदैन।
त्यो त कुरै छोडिदिनुहोस्, किनकि त्यो पनि चलाचुल्लो छ कि त्यो यो त के हो भने तपाईँको कमसेकम मरेर जाने ठाउँ भनेको त यो त अन्तिम ठाउँ हो नि।
हो हो हो
हाम्रो यो नेपाली हिन्दूमा भनाइ के छ भनेपछि जाने भनेको खाली हात जाने हो, खाली हात जन्मेको खाली हात जानेको भन्ने जुन हामीहरू भनाइ छ नि, यहाँ त के भयो भनेपछि खाली हात जाने ठाउँमा पनि त्यहाँ पनि बोरा थापेर चाहिँ यिनीहरू बदमासी गर्न थाले।
हो।
यो त अति हो, लाज मर्दो हो तपाईँको। अब यस्ता मान्छेहरू हो स्वर्ग त के जालान् होइन, यस्ता मान्छे त नर्कै जालान् जस्तो लाग्छ मलाई त।
हेर्नुहोस् त, होइन अहिले अब जस्तो पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माओवादी केन्द्रका नेता सुदन किराँतीको पनि नाम चर्चा भएको थियो, तर उहाँलाई चाहिँ अहिले मुद्दा दर्ता भएको छैन।
यो त लाजै मर्दो यो त
तर उहाँको पनि नाम जोडेर केही अनलाइनहरूमा आएको थियो। उहाँकै योजनामा चाहिँ यो शवदाह गृह चाहिँ शवदाह गृहमा मेसिन खरिद प्रक्रिया चाहिँ अगाडि बढाइयो भन्ने हिसाबको कुराहरू आइराखेको छ। यद्यपि उहाँले अहिले सामाजिक सञ्जाल फेसबुक मार्फत अख्तियारले नै मलाई निर्दोष भनिसक्यो, म विरुद्ध मुद्दा दायर गरेको अवस्था छैन। अब सोधपुछ गर्नु, बयान गर्नु त कुनै ठाउँ नौलो कुरा होइन, जो कोहीलाई पनि बयान गर्न सक्छ भन्ने हिसाबले उहाँले स्पष्टीकरण दिनुभएको छ। यसमा सुदन किराँतीको संलग्नता विषयमा चाहिँ कसरी भन्न सकिन्छ?
होइन, भन्न सकिनँ अहिले हामीहरू किन भन्न सक्दैनौँ भने चाहिँ मिस लेखेको छैनौँ, बयानमा उहाँले के भन्नुभयो त्यो हेरिएको छैन र इभन तपाईँको जुन के इन्भेस्टिगेसन बारेमा थाहा नभएकोले धेरै भन्न सकिन्न। अब निर्णय प्रक्रियामा उहाँ इन्भल्भ हुनुहुन्थेन कि, हामीले एउटा अनुमान गर्ने कुरा एकतिर त्यो भयो र अर्कोतिर हामीले हेर्ने भने तपाईँको केही घटनाहरू हामीहरू हेरौँ, अहिले पार्टीसँग या दलसँग जोडेका जुन राजनीतिज्ञहरू छन् नि उनलाई बचाउने कोसिस चाहिँ पटक पटक भइरहेछ कि।
हो, त्यो पनि हो। हो हो
अब यसमा बचाउने खोजिएको हो कि होइन त्यो म भन्न सक्दिनँ, किन मैले भने नि यो डिटेलै थाहा छैन होइन।
हो हो हो
त्यसले गर्दा के छ भनेपछि जनता या हामीहरू सोसियल मिडियामा हेरौँ या पब्लिकहरूले हेरौँ, कुनै पनि इन्भेस्टिगेसनमा पोलिटिसियनहरूलाई बाहिर गर्न साथ शङ्का गर्ने कारण चाहिँ त्यो भयो।
हो
किन धेरै इक्जाम्पल देख्यो नि, त्यसको सबभन्दा ठुलो इक्जाम्पल त के हो भनेपछि जुन जापान लिएर जानुभएको थियो नि, जुन मुद्दै नचल्ने निर्णय गर्यो, हो त्यो भयो।
हो, लीलावती अधिकारी कोशी प्रदेशका निवर्तमान कानुन तथा आन्तरिक मामला मन्त्री।
त्योदेखि बाहेक धेरै इक्जाम्पलहरू छन्, धेरै इक्जाम्पलहरू छन् तपाईँको यो सत्ता दलसँग जोडेका व्यक्तिहरू या उनका परिवारलाई चाहिँ बाहिर गरियो। र इभन जब सत्ता र सत्ता चलाउनेहरूका परिवारहरू जब जोडेका मुद्दाहरू छ नि, त्यो मुद्दाहरू डिफ्युज गरिएका या मुद्दा अगाडि बढाउन नदिने जुन चाँजोमाँजो खेलिन्छ नि, त्यसले गर्दा व्यक्तिहरूले शङ्का गर्ने, अविश्वास गर्ने कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
हो, तपाईँले भन्नुभयो निर्णय प्रक्रियामा मन्त्री सहभागी हुनुहुन्थेन कि भन्ने हिसाबले अब बेनिफिट अफ डाउट अथवा शङ्काको सुविधा दिन सकिएला।
हो,
फेरि मन्त्रीको चाहनामा इन्ट्रेस्ट बिना कर्मचारी एक्लैले त्यत्रो मेसिन, करोडौँ पर्ने मेसिन, जम्मा 32 लाख पर्ने मेसिनलाई झन्डै 1.5 करोड 2 करोड खरिद गरेको भनेर त्यो रकम चाहिँ त्यसरी हिसाब मिलान गरेको भन्ने कुराहरू आइराखेको छ। मन्त्रीको चाहना र इन्ट्रेस्ट विपरीत कर्मचारीले मात्रै त्यत्रो मेसिन खरिद गर्न सक्ला र शङ्का त गर्ने ठाउँ छ नि होइन?
फेरि एउटा एउटा होइन शङ्का गर्ने एउटा कुरा भयो, तर शङ्कालाई फेरि आधारले पनि त आधार पनि त हुनु पऱ्यो नि त। त्यसको इक्जाम्पल म तपाईँलाई दिन्छु कि, किनकि प्रधानमन्त्रीको इन्ट्रेस्टमा कुनै निर्णय गरियो र जुन निर्णय गरियो त्यसमै प्रधानमन्त्रीकै मौखिक आदेश अनुसार भनेर तपाईँको प्रधानमन्त्रीबाटै सही गराएर जुन यो रामदेववाला जग्गाको छ नि, हो, त्यहाँ चाहिँ के भयो, आदेश दिए तापनि त्यो निर्णय प्रक्रियामा त्यो कुरा पनि राखियो, त्यसले गर्दा भयो।
हो, पतञ्जलिको योगपीठको हो। हो
अब तपाईँले हेर्नुभएको होला पोलिटिकल या माथिका शक्ति केन्द्रहरू तपाईँको आफ्नो स्वार्थमा निर्णयहरू गराउँछन्, त्यसको इक्जाम्पल हामीले टाढा जानै पर्दैन। पुलिसको जुन सुडान काण्ड छ नि, सुडान काण्डको तपाईँले हेऱ्यो भने त्यो बेला शक्तिमा भएका के भन्छ महिला नेत्रीहरू, उनका ज्वाइँहरू, त्यो बेलाका गृहमन्त्रीहरू सबैको इन्भल्भमेन्ट छ कि।
हो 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 हो
तर के भइदियो भनेपछि निर्णय प्रक्रियामा उहाँको कहीँ पनि देखिँदैन, कहीँ पनि देखिँदैन होइन। त्यसले गर्दा यहाँ पनि त्यो हुन सक्छ। यो पटक पटक योभन्दा पहिला भएको छ नि त। यदि उहाँको निर्णय प्रक्रियामा इन्भल्भमेन्ट छैन या पछाडिबाट खेलिरहेछन् भनेपछि, यदि कर्मचारीहरूले उनीहरूको स्वार्थमा खेलिदिए भनेपछि दोष उनको भए तापनि यदि गल्ती उनीहरूले गरेको छ जिम्मेवारी उनले लिनुपर्छ। किनकि हामीले जुन यो रामदेववाला छ नि, त्यहाँ त कर्मचारी मन्त्री उनीहरूले आदेश मात्रै होइन कि आदेशलाई पनि त निर्णयमा राखेर निर्णय गराइदिए नि त।
हो हो।
त्यसले गर्दा के हो भनेपछि यस्ता पटक पटक भएका छन्, यसमा जोगिनुपर्छ, यो कर्मचारीहरू जोगिनुपर्छ यस्तोमा।
मन्त्री पनि अब तानिने सम्भावना छ, सुदन किराँती पनि, पूर्व मन्त्री पनि
होइन, भन्न सकिन्न अहिले भन्न सकिन्न। भोलि त तपाईँको तथ्यहरू फेला पर्छ कि, तथ्यहरू आउँछ कि
होइन। कर्मचारीले अब जस्तो अहिलेकै सदस्य सचिव मिनको थापालाई 14 जना विरुद्ध जसरी मुद्दा भएको छ, उनीहरूको बयानमा यो मन्त्रीकै निर्देशनमा यो सामान खरिद गरियो, मेसिन खरिद गरियो भन्ने हिसाबको उनीहरूले बोलिदियो भने त सुदन किराँती पनि तानिन सक्छन् होइन?
होइन। बोले मात्रै होइन कि जस्तै हामीहरू हेरौँ न, यो जग्गा छ नि, यो बालोटारको जग्गा प्रकरण हुन त अनुसन्धानमा उहाँलाई जोगाइयो, अख्तियारको अनुसन्धान जोगाएको छ नि त, जोगाएको छ नि त यो प्रधानमन्त्री नीतिगत निर्णय गर्नेको नाममा हो।
हो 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 हो, बाबुराम भट्टराई र माधव नेपाललाई।
तर के भयो भनेपछि केही वकिलहरू तपाईँको त्यो मुद्दा लिएर अदालत गएका छन्।
हो
अब यसमा पनि के हुनसक्छ भनेपछि ती तथ्यहरू बाहिर आउलान्, ती तथ्यहरू लिएर यदि कोही अदालतमा जानुहुन्छ भनेपछि अब त्यो पनि भोलि दिन अनुसन्धानको कुरा हुनसक्छ नि त।
हो।
त्यसले गर्दा के छ अहिले कम्प्लिटली बाटो बन्द भएको छ भनेर भन्न मिल्दैन अहिले पनि, यदि त्यस्तो हो भने।
अहिले त अब यो विषयलाई फेरि यसरी पनि अब हेरिएको छ कि अग्नि सापकोटा यो सुदन पनि यता जोडिने भएको हिसाबले गृहमन्त्रीको प्रकरणमा चाहिँ भिजिट भिसा प्रकरणमा चाहिँ माओवादी केन्द्रले अब जस्तो यो पतञ्जलि योगपीठको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पूर्व प्रधान जोडिनु भएको छ, एकीकृत समाजवादी माओवादी केन्द्रले यी विषयहरूलाई पनि एक ढङ्गले आफू पनि त्यो मुद्दामा तानिने भएको हिसाबले जेठ 30 गते चाहिँ सत्ता साझा दुई दलमा काङ्ग्रेस र एमालेसँग दुई बुँदे सहमति गरेर भिजिट भिसा प्रकरणलाई रफादफा गरे भन्ने कुरा पनि आउँछ नि होइन?
होइन, यो त सिम्पली के हो भनेपछि तपाईँको यो त लाजमर्दो हो कि माओवादीलाई अहिले अप्ठ्यारो पनि त्यो भइरहेछ र पब्लिकले पनि थुतु भइरहेछ कि मेरो हिसाबले हेर्दाखेरि।
हो हो,
किनकि सोसियल मिडियामा हेरौँ, समाचारमा हेरौँ र इभन त्यो नेता कार्यकर्ता विरोध गरिरहेछन्, प्रचण्डले आज के बोल्ने के भन्ने पब्लिक हुनै गाह्रो भइरहेछ होइन।
माओवादीका कार्यकर्ता नेता कार्यकर्ता विरोध गरिरहेको छ।
र उनले त साटेकै हुन् नि, उनले त तपाईँको बार्गेनिङ गरेकै हुन्, बार्गेनिङ केमा गरेका हुन् अब शङ्का गर्ने ठाउँ छ नि हामीहरूले। एउटा त के हुन्छ, अग्नि सापकोटाको मुद्दामा शङ्का बार्गेनिङ गरे कि मुद्दा अगाडि बढाउने नबढाउने शर्तमा एउटा त्यो हुनसक्छ। अर्को के हुनसक्छ भनेपछि तपाईँको कन्टोनमेन्टको मुद्दा त अख्तियारमा छँदैछ नि त होइन, कन्टोनमेन्टको मुद्दा पनि अख्तियारमा छ।
हो हो
र तपाईँलाई स्टिल याद होला जुन बेला लोकमान सिंह कार्कीको विरोधमा यिनीहरूले लिएर आएको थिए नि हटाउनुको लागि होइन, लिएर आएको थिए, त्यो बेला पनि उहाँले महाभियोगभन्दा पहिला त्यो बेला पनि लोकमान सिंह कार्कीले यो कन्टोनमेन्टको मुद्दालाई लिएर बार्गेनिङ गर्यो भन्ने कुरा त्यो पनि आएको, त्यो बेला पनि आएको थियो कि।
हो हो, महाअभियोग होइन? हो
र यो के भने तपाईँको यदि आफू फस्ने भन्ने डरले तपाईँले हरेक कुरामा बार्गेनिङ गर्नुहुन्छ भनेपछि यसले राम्रो सन्देश पनि दिन्न र तपाईँप्रतिको जुन एउटा इमेज छ या तपाईँप्रति जुन ऊ छ नि त्यसमा चाहिँ प्रश्न चिन्ह चाहिँ लाग्छ।
त्यही त, रासोपा र राप्रपा चाहिँ विरोध गर्दै आएको थियो।
यो दुई बुँदेमा माओवादी र कृषि समाज जसरी सत्ता साझेदार काङ्ग्रेस एमालेसँग जेठ 30 गते दुई बुँदे गरे, तर अहिले फेरि तपाईँको सोमबार मात्रै बेलुका मन्त्रीपरिषद बैठकले फेरि पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा चाहिँ यो भिजिट भिसा प्रकरणको छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। अब के हुन्छ, राजसभाको आन्दोलन सेलाउँछ होला? अब शेरबहादुर देउवालाई फेरि राजसभाकै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले झन्डै 45 मिनट 1 घन्टा गोप्य भेट गरेको भन्ने कुराहरू आइरहेको छ। केही लेनदेन भइरहेको छ यहाँ सर?
होइन, मलाई चाहिँ यसको लागि अहिले भन्नुभन्दा पनि मैले ट्विटै गरेको थिएँ त्यो दिन होइन, त्यहाँ केही न केही बार्गेनिङ चाहिँ भएको छ कि यो बारेमा होइन, बार्गेनिङ भएको छ। र राजसभाको आन्दोलन पनि अहिले हेर्दा बिस्तारै तपाईँको उनीहरू सफ्ट हुँदै गएको देखिरहेको छु मैले त कि। र अहिले हामीहरू हेरौँ एकतिर यो जम्मै डाइभर्ट गर्नको लागि जस्तो लागिरहेछ मलाई। एकतिर यो जुन हस्ताक्षर अभियान चलाएको छ नि, एकतिर हस्ताक्षर अभियान र अर्कोतिर तपाईँको ठुलो सङ्ख्यामा राजसभाका जो नेताहरू छन् नि, 4-5वटा देश गएका छन्, अमेरिकादेखि लिएर तपाईँको अस्ट्रेलिया, अमेरिका, गल्फ, मलेसिया कता कता गएका छन्, इन्डिया गएका छन् नि।
हो हस्ताक्षर, हो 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 हो
र बिस्तारै तपाईँ लेखेर राख्नुहोस् है, यो बार्गेनिङमा तपाईँको यो मुद्दा चाहिँ तुइन्छ जस्तो लाग्छ मलाई त। जुन यो छ नि, यो हो तुइन्छ, त्यो
बार्गेनिङलाई तुइन्छ के होला त? राजसभाले चाहिँ अब के चाहिँ पाउला त त्यस?
यो म भन्न सक्दैन, किनकि अब यो म भन्न सक्दैन यो बार्गेनिङ के हो, यो त बिस्तारै आउला होइन।
अब रवि छुट्ला त अब त्यसो भए त्यसो
तर मलाई के लाग्छ भनेपछि अब यो भोलिको दिन के भन्न सक्छ होइन, अब उच्च, किनकि यो समितिले यो त सरकारका सहसचिवहरू भएको समिति, सरकारकै एउटा पूर्व मुख्य सचिव भएको समिति होइन, त्यो पनि फेरि अहिलेका दलहरूसँग नजिक भएका हिसाबले हेरिन्छ पनि उहाँलाई होइन।
हो
त्यसले गर्दा यसले कुनै तात्विक के भन्छ यो निचोड चाहिँ ल्याउला मलाई चाहिँ आशा कसैले पनि विश्वास गरेका
भिन्नता ल्याउला जस्तो लाग्दैन है। अख्तियारले एक ढङ्गले स्वतन्त्र छानबिन गरेको छ, त्यसैले एउटा निष्कर्ष दिएला। यो समितिको खास अर्थ छैन,
त्यसले केही दिएर यसले चाहिँ अर्थ छैन जस्तो लाग्छ मलाई। के लाग्छ भनेपछि यो झाडाभन्दा पनि यो बार्गेनिङकै रूपमा यो समिति गठन गरियो, महा के भन्छ के समिति भन्छ नि, उच्च स्तरीय समिति भनिदिने र सबले सेफ ल्यान्डिङ खोजेका छन् फेस सेभिङको लागि एउटा हो, फेस सेभिङको लागि।
मान्छे झारा टार्ने मात्रै यसो हो हो फेस सेभिङको लागि भनौँ, राजसभाको लागि विशेष गरी फेस सेभिङ।
र कुनै न कुनै बार्गेनिङले गर्दा यो मुद्दा जुन छ नि फेस सेभिङको लागि समिति बनाइदिने र बिस्तारै यो मुद्दा तपाईँको साइडलाइन लाग्छ जस्तो लाग्छ मलाई। यो राष्ट्रसभा पनि साइडलाइन लाग्छ।
अब भनेपछि यही समितिमै चित्त बुझाएर अब राष्ट्रसभाले त्यसो भए गृहमन्त्रीको राजीनामा माग्दैन होला, अब तपाईँलाई त्यो लाग्छ?
हेर्दै जानुहोस्, यो 2-4 दिन हल्ला गर्छन्, किनकि जो जो संसदमा हल्ला गरिरहेको थिए तपाईँको त्यो पनि हामीले आवाज पनि मधुरो भएको देखिरहेछौँ र भिड पनि पातलो भएको देखिरहेछौँ र कहीँ न कहीँ फेस सेभिङका कुराहरू गभर्मेन्टबाट भइ पनि दिइरहेछन्। किनकि यो कस्तो भइदियो भनेपछि यसले सबभन्दा अप्ठ्यारो पार्ने भनेको तपाईँको नेपाली कङ्ग्रेसलाई नै अप्ठ्यारो पार्ने भयो कि, अप्ठ्यारो पार्ने भएकोले अब शेरबहादुर देउवाजी आफै अगाडि सर्नुभयो, बार्गेनिङको के भन्छ उहाँले चाहिँ फकाउन थाल्नुभयो, फकाउन थालेपछि अब फकिन लाग्यो कि अब उहाँको त फेरि बार्गेनिङ गर्ने त एकदमै राम्रो स्किल छ नि त, गाडी नै दिइदिनुहुन्छ उहाँले, यो भन्सार सुविधामा गाडी दिइदिने, सांसदलाई ब्याङ्कक लगेर पनि घुमाइदिने होइन, त्योपछि सांसद खरिद बिक्री, सांसद मलाई थाहा छैन यो सांसद खरिद बिक्रीका को पनि उहाँबाटै सुरु भएको भनिन्छ नि त।
ए ए ए ए ए अहिले फेरि राष्ट्रसभा नेताहरू बाहिर घुमिरहन् त्यो पनि ए घुमफिरमै त्यसो भए लेनदेन भएको आशंका गर्ने आधार चाहिँ बलियो छ।
होइन, मलाई थाहा छैन, मलाई थाहा छैन। मैले भनेको उहाँले योभन्दा पहिला गरेको कुराहरू, किनकि सांसदलाई सबभन्दा पहिला ब्याङ्कक लिएर जाने उहाँै हो कि, त्यो पछि सांसदलाई जुन किन्नुभयो नि गिरिजा र उहाँको झगडा हुँदाखेरि दुईजना सांसद खरिद बिक्री गरेको उहाँहरू नै हो होइन।
ए हो हो हो
त्यसले गर्दा उहाँलाई यो ट्याक्टिक्सहरू थाहा छ कि यिनलाई कसरी तहलाउने के गर्ने कसरी ट्याक्टिक्स थाहा छ।
कसरी चित्त बुझाउने होइन?
मलाई के लाग्छ भने चाहिँ के न के बार्गेनिङ भएको छ त्यो बिस्तारै बाहिर आइहाल्छ, त्यसमा चाहिँ हामीले बहस धेरै गरिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब सरकार पनि एक ढङ्गले राजसभा र राप्रपालाई त साना दल भनेर हो कि क्या हो, एक ढङ्गले पेलेरै अब बजेटको छलफल अगाडि बढाएको छ, मन्त्रालय छलफल पनि अगाडि बढाइरहेको छ। अब एक ढङ्गले अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहले त अब 4 जिल्लामा मात्रै मन्त्री प्रधानमन्त्रीहरूको जिल्लामा मात्रै, अर्थमन्त्रीहरूको जिल्लामा मात्रै, गृहमन्त्रीहरूको जिल्लामा मात्रै यदि बजेट छर्ने हो भने, वात्तै खन्याउने हो भने अरू जिल्ला चाहिँ के, अरू जिल्ला चाहिँ नेपाल होइन कि नेपाल अरू देशै लिजमा दिने हो अरू चाहिँ भनेर अमरेश कुमारले उठाएको विषय पनि चर्चामा छ। यो देशै लिजमा दिने, भाडामा दिने कुरा उठाउनु चाहिँ कतिको वाञ्छनीय हो?
होइन, उहाँको मान्छेले बुझेनन् कि त्यो भनाइ, उहाँले भनेको जायज कुरा सही कुरा भन्नुभएको बिचरा। उहाँको भनाइ के भनेपछि बजेट झापामा लग्ने, बजेट चितवनमा लग्ने, बजेट डडेलधुरामा लग्ने र ठुलो सङ्ख्याको बजेट चाहिँ आमा बाबुको नाममा तपाईँको विभिन्न कार्यक्रमहरू राखिदिने, अरब अरब जति होइन।
पञ्च हो हो हो
भनेपछि अरू जिल्लामा विकास गर्ने कसरी, विकास गर्नुको लागि लिजमा दियो भनेर उहाँले सटायरिकल वेमा बोल्नुभएको, जुन कि बडा मार्मिक पनि छ कि, तर मान्छेले अर्थ के लगाइदियो भनेपछि विदेशलाई दियो भन्ने अर्थमा लगाए, तर उहाँले भनेको कुरा एकदम मार्मिक छ।
हो
अब जस्तै हामीहरूकै कुरा गरौँ, अब हाम्रो धनगढीमा मेरो क्षेत्र तपाईँ सबभन्दा 3 नम्बर क्षेत्र कैलालीको सबभन्दा तपाईँको साइडमा लागेको क्षेत्र हो कि, किनकि त्यहाँको मान्यको हो कसैलाई थाहै हुन्न, त्यहाँको सांसदको हुन् कसैलाई थाहै हुन्न, तिनको यो के भन्छ केन्द्रमा त कुरै छोडिदिउँ, जिल्लामा समेत हैसियत छैन होइन।
हो। ए हजुर।
भनेपछि त्यहाँ त बजेट जाने भएन नि त विकासको लागि। बजेट त कहाँ जाने भयो? डडेलधुरामा जाने भयो। बजेट कहाँ जाने भयो? झापामा जाने भयो। बजेट कहाँ जाने भयो? चितवनमा जाने भयो होइन। र ठुल्ठुला नेताले बाँकी रहल पहल भनेको ठुल्ठुला नेताले लिएर जाने भयो, अरूहरूले जो कि नेताको नजिक छन् उनीहरू होइन, भनेपछि बाँकी जिल्लामा जाने भयो भने त्यो गुनासो गर्नुभएको त्यो चाहिँ जायज हो जस्तो मलाई चाहिँ लाग्दैन।
तर उहाँले हेर्नुहोस् त, अब सभामुखलाई एमालेको जस्तो सभामुख हुनुभयो भने स्वतन्त्र सांसद हामी पनि त जनताबाट निर्वाचित भएको, हामीले चाहिँ टाइम नदिने, रुलिङ गर्न खोज्ने, ए ल सक्यो टाइम भनिहाल्ने, अरू सांसदहरू चाहिँ जति बोले नि हुने भन्ने हिसाबले पनि गुनासो गर्नु, अलिकति सभामुखको भूमिका पनि अलिकति सन्तुलित नदेखिया हो।
होइन, संसद उहाँको सन्तुलित पनि देखेको छैन र संसदभित्र भएका गाली गलोचहरू, संसदभित्र भएका कुर्सी तोडातोडहरू, संसदभित्र भएका टाउको फोडाफोडहरू होइन, ती भनेको संसदभित्रको कुरा हो कि, त्यसमा न बाहिर मुद्दा चल्छ न केही हुन्छ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि ती गाली गलोच, ती तपाईँको सटायर, ती तपाईँको झटाराहरू भनेको जम्मै राजनीतिक झटाराहरू हुन् के। एउटा के हुन्छ भनेपछि कति कुराहरू जेन्युन कुराहरू पनि उठाइन्छ र अहिले त के भइदियो भनेपछि हाम्रो सोसियल मिडियाभित्र गइदियो कि हाम्रा मान्यले बोलेनन् भने के न के त बोल्नै पर्यो, हाम्रो मान्यले हल्ला गरेनन् के न के हल्ला गर्नै पर्यो।
हो। ए
अब यदि तपाईँले बोल्न पनि आउन्न, हल्ला पनि गर्न सक्नुहुन्न भनेपछि या तपाईँले गाली गर्नु पर्यो या तपाईँले कुर्सी भाँच्नु पर्यो।
हो,
किनकि हामीले पनि हेरिरहेको छौँ नि हाम्रो मान्यले गरे के एक्टिभिटी त सबले खोजिरहेको छन् क्या।
केही न केही त गर्नु पर्यो।
मेरो जस्तै कैलालीको 3 नम्बर मान्यको त अनुहारै देखिन्न, न बोलेको देखिन्छ न केही देखिन्छ, के गरिरहेको छ मान्य थाहै छैन।
हो।
अब भोलि दिन जनताले कराउन थाल्यो भने उसले पनि उफ्रिनै पऱ्यो बिचरा त्यहाँको मान्यले पनि, जनताले देखाउन पनि गर्नुपर्ने भयो त।
मान्छे केही न केही स्टन्टको लागि भने मान्छेले गर्छन् होइन?
किनकि यसको समस्या सबभन्दा के हो भनेपछि तपाईँको अहिले युट्युबले जुन एक्सेस पायो नि, संसदीय समितिमा हेर्नुहोस् त, संसदीय समितिमा तपाईँहरू नै जानु पर्दैन।
हो
अब मान्यले तपाईँको हात खुट्टा जोडेर तपाईँले बोकेर लिएर जान थाले कि कुनै पनि मान्यहरूले जसलाई जसो बोल्ने दिन पालो आउँछ नि, या जसले आज चर्को बोल्छु या आफ्नो बाहिर सुनाउनु छ भनेपछि तपाईँलाई फोन गरेर बोलाउँछ, तिन चारजनालाई बोकेर जान्छ कि।
हो,
त्यसले गर्दा यो देखाउनुको लागि पनि बोल्नुपर्ने भयो। यो गाह्रो, सांसदलाई पनि गाह्रो छ, बिचरालाई गाह्रो गाह्रो बोलेको जस्तो गर्नु
गाह्रो छ होइन सांसदलाई देखाउनकै लागि भने पनि बोले जस्तो गर्नै पर्ने। तर यो एउटा सकारात्मक कुरा पनि के हो, एउटा कुरा चाहिँ सांसदको योग्यता, क्षमता, भिजन के कति छ भनेर जनताले बुझ्ने एउटा अवसर पनि त पाउँछ त्यो।
यो त एकदम राम्रो तपाईँको। जस्तै अहिले संसदीय समितिहरूमा हामीहरू हेर्छौँ नि, त्यहाँ भएको डिबेटहरू यो पब्लिक गरेपछि के हुन्छ, तपाईँ ट्रान्सपेरेन्सीको कुराहरू बिस्तारै डेभलप हुन्छ। अहिले त सबै ठिक नहोला संसदमा भएका छलफलहरू होइन, यो के हुन्छ लाज शरमले पनि तपाईँको बिस्तारै स्ट्रिमिङ हुन्छ कि यस्ता कुराहरू बिस्तारै पब्लिक हुन थालेपछि तपाईँ जस्टिफिकेसन दिनुपर्ने हुन्छ। अहिले त हरेक कुरा अध्ययन गर्नु पर्दो रहेछ।
अध्ययन पनि गर्नुपर्ने रहेछ भन्ने उनीहरूलाई थाहा हुन्छ। हो,
तपाईँले बदमासी गर्न पाइन्न, तपाईँले कुरा लुकाउन पाइन्न, यो त जम्मै पब्लिक हुँदो रहेछ।
भन्नाले अकाउन्टेबल बनाउन सहयोग गर्छ।
अकाउन्टेबल पनि बनाउने यसले सही गर्छ, राम्रो पनि भइरहेछ भन्छु, राम्रो पनि, यसलाई नेगेटिभले मात्रै लिनुहुन्न, राम्रो पनि भएको छ।
हजुर, असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको 3 वर्ष पुग्यो। स्थापना भएकै अवसर पारेर रवि लामिछानेले जिल्ला कार्यालय रूपन्देहीबाटै 19 पृष्ठ लामो एक ढङ्गले सन्देश पार्टीको नाममा परिपत्र जारी गरेको अथवा एक ढङ्गले बाहिर पब्लिक गरेको कुरा आएको छ। अब उहाँले चाहिँ अब मलाई चाहिँ जसरी पनि यो एक ढङ्गले फसाइएको हो, प्रतिशोध साधेर फसाए, मेरो गल्ती छैन भन्ने कुराहरू गर्नुभएको छ। र सँगसँगै उहाँले जीबी राईबाट अब नेपाली जनताले पैसा पाउँदैनन् भन्ने कुरा म प्रष्ट छु भन्ने हिसाबले दाबी पनि गर्नुभएको छ। कसरी हेर्नुभएको छ यसलाई, कसरी हेर्नुभएको
होइन, उहाँले भन्नै पर्दैन त्यो, किनकि एकचोटि मुद्दा प्रक्रियामा अगाडि बढेपछि भोलि दिन पैसा फिर्ता पाउन त्यति सजिलो पनि छैन। मैले जहिले पनि भन्दै गरेको छु कि या सुरुमा होइन, त्यो उहाँको कुरा ठिक होइन, सबले बुझेको कुरा हो, त्यो एउटा सबले बुझेको कुरा हो।
हो? उहाँको कुरा ठिकै हो त्यसो भए?
यो लेनदेनको के हो, सामान्य कुरा हो।
ए सामान्य कुरा हो।
लेनदेनमा के हुन्छ, लेनदेनमा मुद्दा दर्ता हुन्छ, अदालती प्रक्रियामा जानुभन्दा पहिला तपाईँले सेटलमेन्ट गर्नुभयो भने तपाईँले पैसा पाउनुभयो। अदालती प्रक्रियामा जानुभयो भनेपछि मान्छे थुनिने हो, जरिवाना बापत पनि तपाईँले
होइन, उहाँको आशय चाहिँ के हुनसक्छ? त्यही भित्र केही डेप्थ हुनसक्छ।
होइन, एउटा कुरा के बुझ्नुपर्छ भनेपछि अहिलेको ठ्याक्कै एउटै अवस्था भनेको एकजना चाहिँ भित्र हुनुहुन्छ, एकजना चाहिँ बाहिर हुनुहुन्छ।
मलाई मात्रै थुनाएर कहाँ पाउँछौ त पैसा भन्न खोज्नु भएको कि के हो यो?
होइन, एउटा कुरा हामी के बुझ्यौँ भने करिब करिब एउटै अवस्थामा दुईजना अहिले हुनुहुन्छ क्या पार्टीका अध्यक्ष, एउटा माधव नेपाल हुनुहुन्छ। माधव नेपाल त अहिले पूर्वपक्षलाई भित्र जानुभएको छैन नि त। अर्को को हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ। तर पार्टी मेच्योरिटीको कुरा हामीहरू हेरौँ कि माधव नेपालले अहिले पार्टीबाट डिस्टेन्स गर्नुभएको छ, पार्टी सञ्चालनहरूले गरिरहेछन् होइन। यस्तो अवस्थामा के हुन्छ भने चाहिँ पार्टीलाई ड्यामेज पनि हुँदैन कि। र उहाँको अवस्थामा के छ भनेपछि उहाँ पूर्वपक्षलाई थुनामा हुनुहुन्छ र होल पार्टी कसले चलाइराख्नु भएको छ भने जेलबाट पार्टी चलाइराख्नु भएको छ।
होइन, अहिले पनि सांसद नभए पनि संसदीय दलको नेता उहाँ नै हुनुहुन्छ, पार्टीको सभापति उहाँ नै हुनुहुन्छ।
नेता यसले राम्रो सन्देश दिइरहेको छैन कि, यसले सन्देश चाहिँ राम्रो दिइरहेको छैन कि।
उहाँलाई चाहिँ फसाइएको हो उहाँले भने जस्तै।
यदि फसाएको थियो भनेपछि तीन तीन तहबाट उहाँ यो के भन्छ उहाँ पूर्वपक्षलाई कसरी जानुहुन्थ्यो भन्नुहोस् त।
तीन तह त जिल्लाले त पठाएन पूर्व पक्षमा, उच्च अदालतले पठायो, त्यसलाई सदर गर्थ्यो सर्वोच्चले।
जिल्लाले नपठाए पनि उच्चले पठाएको छ, सर्वोच्चले पठाएको छ, तर जिल्लाले पनि तपाईँको मुद्दा नचल्ने अवस्था छैन भनेर त भनेको छैन। त्यसले गर्दा मैले भन्न खोजेको के भनेपछि मुद्दाको प्रक्रिया अगाडि बढेको छ र सिरिजमा तपाईँको त्यो अदालतले पनि त्यही किसिमले हेरेको छ र दुईटाले तपाईँ उहाँलाई भित्र राख्ने जो निर्णय गरेको छ भनेपछि अब तपाईँ न्याय मान्नुहुन्न भनेपछि तपाईँले जे भने पनि भयो होइन, न्याय नमाने जे भने पनि भयो। त्यसले गर्दा के छ भने मेरो भनाइ के सिम्पली के हो भनेपछि एउटा कुनै हदसम्म अहिलेको फेजमा कति होला नहोला हाम्रो ठाउँमा छ होइन, र कुनै बेला त के थियो भनेपछि हामी त सिम्पेथाइजर हो नि त अल्टरनेट पोलिटिक्सको होइन।
हो।
त्यसले गर्दा न्याय निरूपणकोबाट र राजनीतिलाई चाहिँ अलग गर्नै पर्छ कि नगरेपछि के हुन्छ भनेपछि जुन किसिमले गन्डागुन्डो भइरहेछ नि अहिले, त्यसले तपाईँको यो बगाएर लिएर जान्छ कि यो
यहाँनिर अब त्यो सन्देशकै कुरा गर्दा चाहिँ मल्लजी, जस्तो उहाँले चाहिँ अब रासोपा कस्तो पार्टी हो, यसको तत्कालको कार्यदिशा के हुने र भावी रणनीति के हुने, अब दीर्घकालीन रणनीति के हुने भन्ने कुरामा अलिकति अन्यल छ, यो पार्टी स्पष्ट छैन भनिराख्दै उहाँले प्रदेश संरचना खारेज गर्ने र प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जानुपर्छ भन्ने हिसाबले पनि उहाँले सन्देश प्रवाह गर्नुभयो पार्टीमा भन्ने कुरा छ। तपाईँलाई चाहिँ के लाग्यो, प्रत्यक्ष कार्यकारीको व्यवस्था अब नेपालको लागि कतिको हितकर होला र प्रदेश संरचना खारेज गर्नुपर्ने विषयमा यहाँको धारणा के हो?
पनि धान्न सक्दैन नेपालले, धान्न सक्दैन। यो ठुलो डिबेट भइरहेछ होइन, हामीले स्ट्रक्चर पनि घटाउनु पर्ने हुन्छ कि एक तरिकाले हाम्रो राजस्वभन्दा खर्च बढी भइरहेछ अहिले।
प्रदेश संरचना खारेज गर्ने विषय चाहिँ ठिकै हो त्यसो भए?
होइन, ठिकै हो त्यो, किनकि अब स्थानीय तहले सबै काम गरिरहेछ। प्रदेशमा भन्नुहोस् त, किनकि धनगढी म केही दिन बसेको थिएँ या यो के भन्छ भैरवतिर जाँदाखेरि या पोखरातिर जाँदाखेरि तपाईँको जुन किसिमको गाडीका एक्टिभिटिजहरू यहाँ जस्तै छ कि अब नेपाली त्यो धान्न सक्ने नसक्ने, संसद छ, सभामुख छ, राष्ट्रपति जस्तो मान्य छन् पालापाल त्यहाँ होइन, त्यो धान्न सक्दैन कि यो नेपालले
हो हो हो, मन्त्री हो, मुख्यमन्त्री, प्रदेश प्रमुख, काम केही छैन, पद मात्रै ओगटेर होइन।
हो धानै सक्दैन भन्नुहोस् त, धानै सक्दैन। यसले गर्दा के भनेपछि
प्रत्यक्ष कार्यकारी चाहिँ कस्तो लाग्यो तपाईँलाई? प्रत्यक्ष कार्यकारी हुनुपर्छ यो देशमा?
नेपालको लागि ठिक हो कि होइन अहिले म भन्न सक्दैन यो, किनकि अहिले त के छ भने तपाईँको चुनिएर आएका व्यक्तिले त यसरी हैकम चलाइरहेछन्, यस्तो तपाईँको तानाशाही गरिरहेछन् भनेपछि भोलि दिन कम पढे लेखेको जनता कम छ।
5 वर्षलाई कार्यकारी विधायक,
हामीहरूका के छ भनेपछि मासु र के भन्छ रक्सी र पैसाको भरमा चाहिँ भोट हाल्ने ठाउँ हामीहरूको,
अर्को कुरा चर्को ठुलो स्वर गरेर आक्रोश रिसाकै भरमा भोट दिन्छन् मान्छे।
भोट दिने ठाउँ यो होइन।
ज्ञान बौद्धिकता र त्यो भिजन के छ त बुझ्दैनन्।
छैन छैन, त्यो नभएको ठाउँमा प्रत्यक्ष कार्यकारी तपाईँको सुटेबल हुन्छ कि हुन्न एउटा कुरो त्यो विचार गर्नुपर्छ, बहसको विषय हो।
बहसकै विषय हो यो। त्यसो भए
र अमेरिका जस्तो पढे लेखेको ठाउँमा त अहिले ट्रम्पको उता हालत हेर्नुहोस् त, उसले कहाँ पड्काउँछ के गर्छ त्यो समेत थाहा छैन कि।
हो, हेर्नु त 2 हप्ता भनेर झुक्क्यायो, तर 3 दिनमै हानिदियो इरानलाई।
अहिले अमेरिकाको हालत हेर्नुहोस् त, त्यहाँभित्रको हालत हेर्नुहोस्, के भन्छ लगायतको दुनियाँसँग सम्बन्धको कुराहरू हेर्नुहोस् होइन, अपराधको मुद्दाहरू हेर्नुहोस् होइन।
आप्रवासी मुद्दाले क्यालिफोर्नियामा कस्तो भइरहेछ हो,
अब कहाँसम्म गएर भन्छ भनेपछि उसले एकचोटि भनेको मलाई खुब रमाइलो लाग्यो कि यदि यहाँ इलिगल बसेका मान्छेसँग परिचय पत्र फेला पर्दैन भने त्यो मान्छेलाई चाहिँ गोन्टानामो बेमा पठाउँछु भनेको उसले
यस्तो हेर्नु त जे पाए त्यही होइन।
हो। अब त्यस्तो
अस्ति इरानमा हान्दा पनि त्यहाँ 2वटा मात्रै बङ्कर बस्टर बम प्रयोग गरेको, बम्बर प्रयोग गरेको भन्ने त अहिले त 125वटा विमान प्रयोग गरेको भन्ने कुरा आइरहेको छ।
हो होइन होइन मेरोमा
ठिक छ, अहिले इरान इजरायलको युद्धबारे एकैछिनपछि आउँला, तर
होइन, मेरो सिम्पली भनाइ के भने तपाईँको अमेरिका जस्तो पढे लेखेको ठाउँमा तपाईँको प्रत्यक्ष कार्यकारी आउँदाखेरि त्यो ताल छ होइन। अब हाम्रो यहाँ के हालत होला भन्नुहोस् त, हाम्रो यहाँ तपाईँको पढे लेखेको ठाउँ पनि होइन, हामी लैलेको भरमा कहिले युट्युबमा चर्को बोलेपछि यही हाम्रो प्रधान यही राष्ट्रपति हुनुपर्छ भन्ने, कहिले अर्को गाली गरेको भरमा यही तपाईँको प्रधानमन्त्री हुनुपर्छ भन्ने ठाउँ हो यो होइन।
यही नेता हुन्छ भन्ने हुन्छ है।
त्यसले गर्दा यस्तो यो गरौँ अहिलेको व्यवस्था
गाह्रो छ होइन। त्यसैले नेपालमा राजनीतिक रूपमा कस्तो नेतृत्व छान्ने भन्ने कुरा चाहिँ गाह्रै छ,
यही ठिक हो, सिस्टम चाहिँ यही ठिक हो, संसदीय उसबाट चुनेर आउने होइन, पात्र सही भएन एकतिर त्यो भयो र अर्कोतिर के हो भनेपछि जनता पनि सचेत हुनैपर्छ कि।
तर पात्र सही भएन यो होइन। अब यहाँ राष्ट्रपति कुरा गर्दा चाहिँ जस्तो मुकुल ढकाललाई चाहिँ निर्वाचन आयोगले चाहिँ हेर्नुहोस् त 1-1.5 वर्ष पछाडि तपाईँ नै हो राष्ट्रसभाको महामन्त्री भनेर पत्र काट्यो भन्ने कुरा आयो। त्यही पत्र लिएर अहिले फेरि राष्ट्रसभामा म अब नेतृत्व गर्छु, बैठक बोलाउनुहोस् भनेर डिपी अर्याललाई चाहिँ पत्र काटेको भनेको भन्ने कुराहरू नै आयो मुकुल ढकाल। तर फेरि अहिले निर्वाचन आयोगले नै गल्ती गरेको अब विवरण चाहिँ अब हामीले मुकुल ढकाललाई हटाइसकेको विवरण निर्वाचन आयोग कार्यालयमा पठाइसकेका थियो, तर उसले अद्यावधि गरेन। त्यो त निर्वाचन आयोगको गल्ती हो। अहिले निर्वाचन आयोगले पनि एक ढङ्गले गल्ती भएको भन्ने जस्तो तरिकाले पनि कुरा आइरहेको छ। यति बेला मुकुल ढकाललाई चाहिँ राष्ट्रसभाको महामन्त्री हो 1-1.5 वर्षपछि भन्नुको पछाडि के कारण हुनसक्छ?
अनि के पनि चाहिएन तपाईँको, अब यिनीहरूले नै छानेका हुन् जम्मै त्यहाँका आयुक्त लगायतका प्रमुख आयुक्तहरू होइन।
ए
अब एकजनालाई भने भइहाल्यो, एउटा चिठी लेखेर पठाइदियो भनेपछि त कमसेकम पार्टीमा त बाउन्डर त मच्चियो नि त।
हो ए यिनै सरकारकै यो योजना अन्तर्गत यो बवन्डर मचाउनु खोजेको हुनसक्छ राजसभाभित्र।
त्यो यो ठुलै पार्टीकै हुनसक्छ, शङ्का गर्न सकिन्छ तपाईँको। यहाँ त हरेक कुरामा के छ भनेपछि
हेर्नुहोस् त, एक वर्षपछि अब त्यो त्यति बेला भने भए त एउटा कुरा हुन्थ्यो, अथवा मिलेन प्रोसेस भने हुन्थ्यो होला।
हुनसक्छ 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 हुनसक्छ, यो हुनसक्छ, त्यो नहुन सक्ने कुरा पनि छैन कि। शङ्का यहाँ त के छ भनेपछि अब शक्ति नै अहिले त दुईवटा माथि छ होइन। प्रचण्ड त मेरो बिचरा त्यो त घन्टीभित्रको त्यो रालो भएका छन् अहिले होइन।
ओहो,
किनकि शक्ति भनेको तपाईँको कङ्ग्रेस एमालेको हो नि त, उहाँहरूले जे चाहे पनि गर्छ, मुद्दा फिर्ता लिन सक्ने अवस्था छ
काङ्ग्रेस एमालेसँग निर्वाचन आयोगलाई पनि भन्न लगायो होला होइन त्यसो भए।
होइन, भन्न सक्ने अवस्था पनि छ नि त। अब गरेका अपराध त रोक्ने, अनुसन्धान नहुनु दिने, अब त्यसको सबभन्दा ठुलो इक्जाम्पल हामीले यो देखिरहेको छौँ नि त, यो छ नि त, यो भिजिट भिसाको इस्यु छ नि, त्योभन्दा अर्को भुटानी शरणार्थीको छ नि त, भन्नुहोस् त, त्यही रोकिदिन्छन् भनेपछि यस्ता मुकुल ढकाललाई महामन्त्री बनाइदिने के ठुलो कुरा भन्नुहोस् त, यो ठुलो कुरै होइन त्यो त।
हो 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 अनि होइन, अब म राष्ट्रमा अब मुकुल ढकालले सम्हाल्न सक्ला नि, तपाईँलाई कस्तो लाग्छ यो?
किन यो सबभन्दा पहिला त के भन्नुभयो तपाईँको कुनै पनि पार्टीको स्ट्रक्चरमै जानुपर्ने हुन्छ कि तपाईँ अभियानकर्ता कुनै बेला हुनुहुन्थ्यो, तर अब मेन स्ट्रिम पोलिटिक्समा आउनुभयो कि मेन स्ट्रिम पोलिटिक्समा आएपछि जुन पार्टीका क्यारेक्टरहरू छ नि, चुनाव हुने भित्र होइन, चुनावका कुराहरू, यो ठिकै प्रथा होइन कि चुनावका प्रक्रियाहरू, यो पब्लिकसँग अनुमोदनका कुराहरू, यस्ता कुराहरूमा तपाईँ जानुपर्छ कि भएन भने के हुन्छ, उसले उसलाई तोक्ने, उसले उसलाई तोक्ने गरेपछि के हुन्छ, जुन अहिले इन्डियामा हामीले देख्यौँ नि, जुन झाडु छ नि, झाडु करिब करिब अर्को इलेक्सनमा हराउने अवस्थामा आइरहेछ कि।
हो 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 हो।
अभियानकर्ता तपाईँ हुनुहुन्थ्यो, पार्टीमा आएपछि तपाईँको पार्टीको जुन कल्चर छ त्यसलाई चाहिँ तपाईँले उ गर्नुपर्छ। त्यो राजसभा मैले पार्टी कल्चर अहिलेसम्म देखेको छैन।
त्यो मुकुल ढकाल चाहिँ कस्तो लाग्यो तपाईँलाई व्यक्तिगत रूपमा? यो राजनीतिक रूपमा यो मान्छे पनि त्यति आशावादी लागेन कि अथवा?
होइन, मलाई थाहा छैन उहाँहरूको बारे, मलाई थाहा छैन, होइन मलाई थाहा छैन उहाँहरूको बारे थाहा छैन, किनकि हामीहरूले त राजसभालाई हेर्ने हो होइन, अब त्यो नेताहरूको बारेमा थाहा छैन फेरि।
हजुर। अब अहिले दैलेखमा चाहिँ 112 अरब घनमिटर ग्यास, मिथेन ग्यास, प्राकृतिक ग्यास भेटिएको भन्ने कुरा आयो। अब मिथेन ग्यास खाना पकाउनदेखि गाडी चलाउन, विद्युत निकाल्न समेत प्रयोग हुन्छ। यो बहुउपयोगी ग्यास पनि हो। अब चिनिया जियोलोजिकल सर्वे र नेपालका इन्जिनियरहरू मिलेर चाहिँ त्यो उत्खनन गरेर त्यो ग्यास भेटिएको भन्ने कुराहरू आइरहेको छ। नेपालको 50 वर्षको इन्धनको माग धान्ने अवस्था पनि आएको छ भन्ने हिसाबले पनि अनुमान गरिएको छ। कसरी हेर्नु भएको छ यो नेपालको भविष्यको लागि एउटा आशाको सञ्चार हो?
होइन, एकदमै आशाको सञ्चार हो। फेरि यहाँ तपाईँले जुन भन्नुभयो त एक ठाउँमा करिब 1.25 अरब हो, तीन ठाउँहरू जो थपहरू जुन छ नि त्यहाँ समेत गर्ने भने 4 अरबभन्दा बढी कुराहरू आइरहेछ नि त।
हो
यहाँ फेरि खाने उसको फलाम खाने कुरा पनि आएको छ होइन।
हो हो,
तर एउटा कुरा चाहिँ हामीले विचार गर्नुपर्छ है, किनकि अहिले तपाईँले हेर्नुभयो होला जति समाचार नेपालमा आए नेपालभन्दा अटेन्सन चाहिँ विदेशीहरूको बढी छ कि इन्डियाको बढी छ, बाहिरको पनि होइन।
इन्डियाको विशेष गरी होइन? होइन, तपाईँले मानव अहिले नेपालको
मैले यसलाई अर्को एङ्गलबाट तपाईँले भन्न खोजेको, विदेशीहरूको कन्सर्नहरू बढी भइरहेछ होइन।
हो
यो हामी किन जोगिनुपर्छ भनेपछि नाइजेरियाको तपाईँले थाहा होला, नाइजेरिया भनेको तपाईँको क्रुड ओइलको चौथो देश थियो कुनै जमानामा, अहिले कति छ मलाई थाहा छैन।
के को भन्नुभयो?
क्रुड ओइल भन्छ नि, क्रुड ओइल जुन यो तेल जुन निकाल तेलको चौथो थियो कि एक जमाना चौथो थियो हो।
ए तेल उत्खननको, ए तेल खानीको,
तर नाइजेरियाले के भन्थ्यो भनेपछि हाम्रो यहाँ यो अभिशाप हो भन्थ्यो कि नेचुरल यो क्रुड यो तेल निस्किनु भनेको हाम्रो लागि फाइदा होइन कि हाम्रो लागि अभिशाप हो।
ए
त्यहाँ तपाईँको राजनीतिक, त्यहाँ आतङ्कवाद, त्यहाँ विदेशी शक्ति, विदेशीहरूको सरोकार लगायतका जुन जम्मै छिरे नि खेल भयो कि त्यसले गर्दा यहाँ हो।
ए सबैको क्रीडा स्थल बन्यो त्यो होइन? हो, वक्र दृष्टि पर्यो।
अब यहाँ जोगिनु पर्ने के भने यो देशको लागि एकदम राम्रो हो, देशको भविष्यको लागि राम्रो हो, देशको अर्थव्यवस्थाको लागि राम्रो हो।
हो,
यदि यसलाई हामीले तपाईँको सही ह्यान्डल गर्न सकेनौँ र जुन यो जियोपोलिटिक्स जुन छ नि यसको यो छ नि यसमा जोडिने, त्यसमा हामीले प्रपरली डिल गर्न सकेनौँ भनेपछि भोलि दिन अभिशाप पनि हुनसक्छ फेरि।
सही ह्यान्डल गर्न सकेन भने हो हो। यस त नेपालमा जति 3-4 खर्ब त वार्षिक रूपमा इन्डियाबाट आयात तेलै आयात गर्छौँ हामी। अब यो इन्डियाको पनि ठुलो मार्केट त एक ढङ्गले मार्केट त हो नि त होइन नेपाल। त्यसैले इन्डियाका लागि पनि त यो त शुभ समाचार त होइन होला।
होइन, इन्डियाको लागि शुभ समाचार होला नहोला एउटा कुरा भयो कि अब किनकि रिसोर्सेस हाम्रो यहाँ फेला परिसकेपछि जुन मैले तपाईँले नाइजेरियाको इक्जाम्पल दिएँ नि, तपाईँले प्रपरली किनकि जस्तो गल्फको हेर्नु त गल्फले प्रपरली ह्यान्डल गरे होइन, गल्फ प्रपरली ह्यान्डल गरेपछि के भयो, विकास पनि भयो त्यहाँ होइन, विकास भयो।
हो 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 हो, कतार अब दुबई अब साउदी अरबहरू त राम्रो भइरहेछ नि।
हामीले हो दुनियाँका सबभन्दा धनी देशहरू पनि भए। अब यहाँ यदि हामीले प्रपरली डिल गर्न सकेनौँ, जुन यो इन्डियाको सरकार होला, चाइनिज सरकार होला, या भोलि दिन के हुन्छ ठुलो मात्रा निस्केपछि विदेश यो पश्चिमाहरूको पनि सरकार हुन्छ, त्यसलाई हामीले प्रपरली डिल गर्न सकेनौँ भनेपछि उनीहरूले तपाईँको 10 थरीको अडङ्गा लगाइन्छ कि फेरि यहाँ। त्यहाँ चाहिँ विचार गर्नुपर्छ भोलि दिन के हुन्छ भनेपछि यसको स्वार्थमा अरू चिज फेरि को क्रीडास्थल चाहिँ बनाइदिन पनि बेला हुँदैन कि यो बाहिरका ठुला राष्ट्रहरूले।
मान्छे यो खुसीको समाचार त हो, तर अब यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ अझ बडा महत्त्वपूर्ण हो है।
यो एकदम महत्त्वपूर्ण। तपाईँले कसरी के भन्छ यसलाई आफ्नो स्वामित्वमा कसरी राख्ने, विदेशीहरूको सरकारबाट कसरी जोगाउने, यसको यो प्रपर दोहन कसरी गर्ने लगायतको कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ।
हो
फेरि यसमा एकदमै ध्यान दिनुपर्छ।
हजुर
खुसी त एकदम खुसी कुरा हो, किनकि फेरि मैले अर्को के सुने भनेपछि नवलपरासी हो कि कतातिर तपाईँको ठुलो मात्रामा फेरि ऊ पनि फेला परिरहेछ कि यो के भन्छ यो खानी, यो के भन्छ यो फलाम खानी पनि फेला परेको छ कि।
हो, पेट्रोलियम पदार्थ खाने, ए हो,
यो के हो भनेपछि खानी फेला पर्नु एउटा कुरा भयो, त्यसको तपाईँको विदेशी सरकारबाट तपाईँ यसलाई सुरक्षित राख्न सक्नु भएन भनेपछि भोलि दिन फेरि अभिशाप पनि हुन्छ। यसको इक्जाम्पल धेरै छ, धेरै देशहरू जुन यो साउथ अमेरिकन कन्ट्रीहरू भए, अफ्रिकाका धेरै जस्तो देश छ नि, चाहे त्यो कङ्गो होला या त्यो बुर्किना फासो सुनवाला छ नि, बुर्किना फासो होला, माली होला, लगायतका जति पनि देशमा तपाईँको विदेशीहरूले हालिमुहाली गरे नि, जम्मै तपाईँले अल्टिमेटली हेऱ्यो भने के हो भनेपछि यो नेचुरल रिसोर्सेस हो कि फेरि जम्मै त्यही हो।
हजुर
नेचुरल रिसोर्सेसमा विदेशीहरूको सरकार भयो, पश्चिमाहरूको ठुला राष्ट्रहरूको, उनीहरूले त्यहाँ आतङ्कवाद पनि जन्माए, उनीहरूले त्यहाँ देशमा कि जुन अशान्ति पनि गरिदिने र पोलिटिकली अनस्टेबल पनि गरिदिन्छ। त्यो चाहिँ बडा विचार गर्नुपर्छ कुराहरूमा।
हजुर। अन्तर्राष्ट्रिय राजनीति अहिले इरान इजरायल युद्धले एक ढङ्गले विश्वको ध्यान आकृष्ट गरेको अवस्था छ। तर हालै मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ ट्रुथ सोसलमा यो लेख्दै अब इरान र इजरायल चाहिँ अब युद्ध विराम गर्न सहमतिमा पुगे, अब 6 घन्टादेखि 12 घन्टाभित्रमा दुवै देशले अब युद्ध विराम गर्छन् भनेर भनिराख्दाखेरि अहिले फेरि इजरायलतर्फ इरानले पनि प्रहार गर्यो, इरानतर्फ इजरायलले पनि प्रहार गरेको भनेर एक ढङ्गमा फेरि हानाहान सुरु भएको भन्ने कुराहरू आइरहेको छ। कसरी हेर्नुमा चाहिँ त्योभन्दा अगाडि अब अमेरिकाले इरानका 3वटा आणविक केन्द्रहरू अब फोर्दो, नतान्ज र इस्फाहानमा हान्यो। त्यसपछि फेरि अहिले गैराती मात्रै फेरि इरानले पनि अब अमेरिकाका विभिन्न त्यो गल्फ कन्ट्रीहरूको बेसहरू, एयरबेसहरूमा हानेको भन्ने कुराहरू आइरहेको छ। यो द्वन्द्वलाई कसरी हेर्नु भएको छ मल्लजी?
अहिले सबभन्दा पहिला हामी के बुझ्नुपर्छ भनेपछि तपाईँको यो अहिले त हुन त पश्चिमाहरू कोही हैकम हो होइन, जहाँ अलिकति बलियो हुन थाल्यो कुनै राष्ट्र या जुन राष्ट्रले अलिकति प्रगति गर्न थाल्यो त्यहाँ उनीहरूले हान्नै खोज्छन् कि।
हो हो, आफू जत्तिकै शक्ति सम्पन्न हुन दिँदैनन् उनीहरू, चाहना हो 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 हो
त्यसो इक्जाम्पल चाहे इन्डिया दिन्नन्, चाहे त्यो औद्योगिक रूपमा होला, चाहे त्यो व्यापारिक रूपमा होला या कुनै पनि रूपमा होइन। एउटा सबभन्दा पहिला हामीले यो उसको बारेमा बुझ्नुपर्ने हुन्छ कि इरानको बारे। इरान भनेको तपाईँको एउटा देश मात्रै होइन कि, इरान भनेको सभ्यता हो कि, इरान भनेको सभ्यता हो।
हो हो
र इरानको तपाईँले फारस हो नि त इरान त, चाहे इरान होला एउटा सभ्यता हो, टर्की एउटा सभ्यता हो होइन, सभ्यता हुन् कि यिनीहरू।
हो
र इरानको त सभ्यता फेरि हाम्रो हिन्दू सभ्यतासँग एकदम मिल्छ कि, किनकि फारसी हाम्रो भाषामा पनि, हिन्दी भाषामा पनि कति शब्दहरू त्यहीँबाट आएका छन्। र इभन तपाईँको हाम्रो यो जियोमेट्रीहरू छ नि, हाम्रो तपाईँको यो ज्योतिषशास्त्र लगायतका धेरै कुरा त्यहीँबाट लिएर आएको हो कि। र तपाईँले जुन पुरानो फारसी छ नि, पुरानो फारसी तपाईँले हेऱ्यो भने पुरानो फारसी फेरि संस्कृतसँग एकदम नजिक छ कि।
हो ए हजुर,
त्यसले गर्दा जुन त्यहाँको सभ्यता भने ठुलो सभ्यता हो होइन। त्यसले गर्दा एकतिर त्यसरी हेरौँ र अर्कोतिर के छ भनेपछि इरान पनि एउटा जुन मिडल इस्टको त्यो एकतिर सभ्यता पनि हो र मिडल इस्टको राइजिङ पावर होइन, त्यो पावरै हो कि, राइजिङ पावर होइन, पावरै हो त्यो, पावरै हो त्यो।
अर्कोतिर राइजिङ पावर भएर उदाइरहेको पावरै हो हो हो
र त्यो पावरलाई चाहिँ पावरको रूपमा विकसित गर्न दिइरहेको छैनन्।
हो, पावर हब नै हो त्यो आफैमा है।
त्यो पावर हबमै हो, पावर हबै हो त्यो। हामीले त्यो चाहिँ हामीले कहिले पनि बिर्सनु हुन्न कि नयाँ राइजिङ पावर होइन होइन। र एक चिज हामीले के बुझ्नुपर्छ भनेपछि यसको फेरि शक्ति हामीले हल्का बुझ्दाखेरि हुन्छ कि, किनकि अहिले यसलाई शान्त गराउने कारण के हो भनेपछि एउटा त स्ट्रेट अफ हर्मुज भयो, किनकि त्यहाँबाट फेरि
हो, यो पनि बन्द गर्ने नगर्ने कुराहरू आइरहेछ।
यसको त हिजो त उसले पास गर्यो नि त, संसदमा पारित भयो, अनुमोदन गर्यो
संसदबाट त पारित भयो, अनुमोदन भयो, तर अहिले पनि अब सर्वोच्च नेता अयतुल्ला अली खमेनी चाहिँ निष्कर्ष पुगेको छैन भन्ने कुराहरू आइरहेछ।
होइन, त्यो चाहिँ उसले गर्ने हो निर्णय, किनकि उसले निर्णय पठाइदिएको तपाईँको उसमा काउन्सिलमा पठायो।
नेसनल सेक्युरिटी काउन्सिल होला त्यहाँको। हो
र त्योभन्दा डरलाग्दो अर्को के भइदियो भनेपछि रेड सीमा जुन यमनमा हुतिजहरू छन् नि, हुतिजहरू यिनीहरूकै एक्सेस हो कि, त्यो पनि यिनीहरूकै हो।
हो
अब त्यहाँ यिनीहरूले हमला गर्न थाल्यो भने के हुन्छ भनेपछि एकतिर यताको व्यापार चौपट हुने, अर्कोतिर के छ भने रेड सीको व्यापारहरू चौपट हुने होइन।
हो हो
त्यसले गर्दाखेरि तपाईँले हेर्नुभयो होला, जब यसले यो बन्द गर्ने निर्णय गर्यो, बन्द गर्ने निर्णय हुनसाथ के भयो भनेपछि चाइनिज विदेश मन्त्रीले यो चाइनिज विदेश मन्त्रीलाई अमेरिकन विदेश मन्त्रीले रिक्वेस्ट गरेका छन् यो बन्द गर्न नगराइदियो भनेर।
हो, मार्क रुबियोले। हो हो हो
हो, रुबियोले रिक्वेस्ट गरेका छन् कि, किनकि तपाईँले केही इतिहास यो 8-10 वर्षको हेऱ्यो भने पनि योभन्दा पहिला बन्द पनि गरेको छ र इभन अमेरिकन सैनिकहरू आफ्नो क्षेत्रमा आउँदाखेरि उनलाई बन्धक पनि बनाएको छ कि इरानले, त्यो क्षेत्रमा आउँदाखेरि बन्धक पनि बनाएको छ।
हो
त्यसले गर्दाखेरि के हो भनेपछि व्यापारिक इन्ट्रेस्टहरू पनि छन्, दुनियाँ यो इन्ट्रेस्टहरू छ नि त। एकतिर त्यो भयो र हिजो पनि तपाईँले हेर्नुभयो यसले पनि त हानिदियो नि अमेरिकन यो के भन्छ बेसहरूमा हानिदियो नि अमेरिकन बेसहरूमा हो।
हो, बेसहरूमा हान्थ्यो, कतार लगायत अरू देशहरूमा हान्यो, इराकमा हान्यो, कतारमा हान्यो।
त्यसले गर्दाखेरि के छ भने एकतिर यो व्यापारिक इन्ट्रेस्ट भयो, अर्कोतिर के भयो भनेपछि यो तपाईँको एस्कलेसन कहीँ मिडल इस्ट, यो मिडल इस्ट र गल्फमा भइदियो भने गल्फका राष्ट्रहरू पनि त तपाईँको सुरक्षित छैन नि त, किनकि अमेरिकनको इन्ट्रेस्ट फेरि गल्फमा छ, गल्फको तेलमा छ, गल्फको इकोनोमीमा छ होइन।
हो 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 हो।
र रिसेन्टली अहिले तपाईँले हेर्नुभयो होला ट्रम्प यदि अमेरिकाबाट पहिलोपटक बाहिर निस्के गए कहाँ भनेपछि साउदीमा गएर तपाईँको कमसेकम 4, 5, 8, 700-800 बिलियन डलरको तपाईँको व्यापारिक सम्झौता गरेका छन् कि। त्यस्तो सम्झौता गर्ने ठाउँ त उसले डिस्टर्ब गर्न चाहन्न नि त।
होइन, यो ट्रम्पले यो बिचमा चाहिँ अब इजरायल इरान चाहिँ युद्ध विराम गर्न सहमत भयो भनेर किन यो स्ट्याटसले फेरि यिनीहरू त होइन हामी त युद्ध गर्न, हामीले युद्ध रोकेका छैन इरानी विदेश मन्त्रीले भने अब्बास अराक्चीले, फेरि उनले फेरि यो बिहान 4 बजीसम्म अब इजरायलले इरानतर्फ हानेन भने हामी पनि जवाफी फायरिङ गर्दैनौँ भन्ने कुरा गरे, तर फेरि एकछिनपछि अब केही घन्टापछि हानेन भयो।
होइन, यसो बुझ एकदम बुझ, होइन यो एकदम बुझ्न सजिलो छ, किनकि राष्ट्रपति ट्रम्पसँग कुनै न कुनै रूपमा संवाद भएको होला, हामी चाहिँ बन्द गर्छौँ भनेर। बन्द गर्छौँ भने तापनि इरानमा इलेक्सन आउँदैछ, त्यहाँको जनतालाई पनि देखाउनु पऱ्यो हामी जितेको भनेर होइन।
हो
इरानमा अर्को के छ भने त्यहाँको रिजिम चेन्ज गर्ने भइरहेको छन्। रिजिम चेन्ज गर्ने भनेको त त्यहाँको जनताले त साथ लिनु पऱ्यो नि त।
हो
अहिले त इरानमा त के छ भनेपछि शाह रेजा पहलवीका छोराले अमेरिकाबाट खेल्ला छन्, फेरि उसले पनि त खेला छ नि त, खेला छ उसले पनि।
हो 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 हो
त्यसले गर्दा त्यहाँको रिजिमलाई पनि उसले सन्तुष्ट पार्नु पऱ्यो अहिलेको नेतृत्वहरूले होइन।
हो
त्यसले गर्दाखेरि के छ भनेपछि जितेको जितेको त देखाउनु पऱ्यो नि त। तपाईँले रिसेन्टली हेर्नु भएन, अमेरिका यो इन्डिया र पाकिस्तान वार हुँदाखेरि 1-1.5 महिना भइसकेको छ, 2 महिना भइसकेको छ, कसले युद्ध बन्द गर्यो, कसको रिक्वेस्टमा युद्ध बन्द गर्यो आजसम्म थाहा छैन।
हो पत्तै हो।
उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, ट्रम्पले म भन्छ, दुइटैले फेरि ट्रम्पले होइन भन्छ फेरि।
होइन, पाकिस्तान त ट्रम्पलाई अब भारत पाकिस्तान युद्ध रोकेको हुनाले नोबेल पुरस्कार दिनुपर्छ भन्ने कुरा पनि गरिरहेको छ, सेना प्रमुखले भन्यो।
त्यो चाहिँ दोस्रो कुरा भयो। तर पाकिस्तानको भनाइ के छ भने चाहिँ इन्डियाको रिक्वेस्टमा हामीले बन्द गरेको भन्छ, इन्डियाले भन्छ होइन पाकिस्तानको रिक्वेस्टमा बन्द गरेको भन्छ, ट्रम्पले के भन्छ मैले बन्द गराएँ भन्छ होइन। त्यसले गर्दा के छ भनेपछि तपाईँ कुनै पनि राष्ट्रका नेताले यो लडाइँ हारे तापनि यो लडाइँ हामीले हारेको छैन भनेर देखाउन चाहन्नन् के।
होइन, इजरायल फेरि अब युद्ध रोक्यो भने फेरि उसको पनि भ्रष्टाचारको कुराहरू रहेछ, त्यो हिसाबले पदबाट हट्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने हिसाबले पनि कुनै न कुनै हिसाबले देशलाई इङ्गेज गराउन पनि यो युद्ध लम्ब्याउन चाहन्छन् भन्ने कुरा।
करप्सन मात्रै होइन, मेरो तपाईँले लेखे पढ्नु होला, मैले लेखेको छु, मेरो त्यो लेख 2 वर्ष पहिला लेखेको छु इरानको बारेमा जब लडाइँ सुरु भएको थियो। त्यो बिचमा उनले कर्मचारी यो सिभिल ब्युरोक्रेसीमा गरेको बेथिति, अदालतमा गरेको बेथिति, उनले तपाईँको इन्टेलिजेन्स एजेन्सीहरूमा गरेको बेथितिको बारेमा मैले लेखेको छु 2 वर्ष पहिला होइन। र त्यो जम्मै उनले बेथिति गर्यो र करप्सन पछिको इस्यु पछि त्यहाँ त उनको विरोधमा त ठुलो जनमत थियो कि, ठुलो विरोध भइरहेको थियो।
हो हो
त्यो विरोधलाई दबाउनको लागि नै उनले तपाईँको प्यालेस्टाइनमा हमला गरेको भने मेरो लेखै छ एउटा त्यो बेला
हो। अनि त्यति बेला अब इजरायली रक्षा मन्त्री त राजीनामा पनि दिए नि त्यति बेला।
हो। अहिले पनि के छ भनेपछि यिनी त 20 वर्षदेखि सत्तामा छन्, फेरि सत्तामा आउन चाहन्छन् होइन।
हो,
सत्तामा आउनको लागि पनि के छ भनेपछि जुन अहिले पनि हुन त सिज फायर भएपछि पनि यिनले जुन हानिरहेछन् नि, यहाँ त के डोमिनेन्सको लागि हो कि यो लडाइँ भनेको डोमिनेन्सको लडाइँ हो। र मलाई के लाग्छ भने तपाईँको विश्व कोही पनि चाहिरहेको छैन। हामीले भन्यो नि
होइन, यो युद्धमा तपाईँले हेर्दाखेरि चाहिँ को माथि परेको, कसले जितेको जस्तो त्यो ढङ्गको भान भइरहेछ अहिले।
कोहीले जित जस्तो देखिन्न, कोही देखिन्न यो, किनकि इजरायल एउटा चिज
ए दुवैलाई क्षति भइरहेछ। इजरायल पनि आफूलाई शक्तिशाली आइरन डोम मार्फत अरू अरू प्रतिरक्षा प्रणाली मात्र एकदमै बलियो एकदमै सुरक्षित देश भन्ने ठान्थे, तर इरानका कारणहरू पनि अहिले तहस नहसै भएको अवस्था छ होइन,
होइन, इरानलाई उसले के भन्छ कम मूल्याङ्कन गरेको थियो होइन, तर इरान पनि कमजोर रहन्छ भन्ने कुरा इरानले प्रमाणित देखायो ताली।
देखायो होइन। हो, हाइपरसोनिक मिसाइलहरू हाने, जबकि अमेरिकामा हाइपरसोनिक मिसाइल अहिलेसम्म छैन भन्छन् कतिपयले।
र हामीहरू होइन योसँग धेरै छ, किनकि हामीले के बुझ्नुपर्छ भनेपछि इरानलाई थाहा छ ऊमाथि पश्चिमाहरूले र यिनीहरूले चाहिँ दबाउ गर्छन् भनेर। उसले त 20 वर्षदेखि तपाईँको 20 वर्षदेखि तयारी गरिरहेको छ कि एकतिर त्यो भयो।
ए युद्धको तयारी गर्दै थियो।
अब इजरायलमाथि पनि दबाउ के छ भनेपछि खर्च बढी छ तपाईँको होइन, किनकि
हो, आइरन डोमले समेत अब त्यो रोक्न सकेन होइन इरानी मिसाइलहरू क्षेप्यास्त्रहरूलाई।
आइरन डोम भन्छ, आइरन डोम तपाईँ आइरन डोम मजाको भन्नुहोस् त, आइरन डोम मजाको भन्नुहोस् त, उसले जुन तिनवटा तपाईँको जुन यो मिसाइलहरू रोक्ने जुन प्रविधिहरू प्रयोग गर्छ त्यसको खर्च भन्नुहोस् त, एक रातको खर्च भनेको एक दिनको खर्च भनेको तपाईँको करिब करिब 230-40 मिलियन डलर छ भन्नुहोस् त, मजाक होइन नि यो त, मजाक होइन नि यो त।
हो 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 अनि अनि हो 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 हो
त्यसले गर्दा के छ भनेपछि अहिले ढाड सबैको भाँचिरहेको छ होइन।
हो।
र अर्कोतिर के छ भने यो एस्केलेट हुन् भनेर कसैले पनि चाहिरहेको छैन कि, चाहे त्यो गल्फ होला, चाहे त्यो मिडल इस्ट होला, या इभन तपाईँको चाइना होला, किनकि चाइना पनि त व्यापार भइरहेको छ नि त, चाहे त्यो हर्मुजमा होला या तपाईँको रेड सीबाट त कन्टेनर सिप जाने भनेको ठुल्ठुला जम्मै रेड सीबाट गइरहेछ होइन। कसैले पनि चाहेको छैनन् कि यो यो
भनेपछि यो विश्वयुद्धसम्म लम्बिँदैन तपाईँलाई लाग्छ?
होइन। मैले पहिलादेखि यो अहिले होइन कि मैले योभन्दा पहिला पनि यो विषयमा भनेको, पहिलादेखि मैले भन्दै आएको, यो धेरै लामो जाँदैन कि अरूले पनि रोक्न खोज्छ।
यो तन्किँदैन अब त्यसो भए?
यो धेरैको भनाइ के छैन होइन, रसिया पनि आयो पछाडि, चाइना आयो पछाडि भन्छ, आउँदैन कोही पनि, किन सबैको व्यापारिक इन्ट्रेस्ट पनि छ कि। उता चाइनाको भन्नुहोस् बिआरए बनाइरहेको छ, बिआरए भनेको तपाईँको सीबाट पनि छ, बाटोबाट पनि छ, एयरबाट पनि छ होइन। यो व्यापारिक इन्ट्रेस्टहरू महत्त्वपूर्ण छ। त्यसले गर्दा के छ भनेपछि यो कसैले पनि अगाडि बढाउनु चाहिँ यसलाई सही गर्दैन।
होइन, ट्रम्पले यो किन बोले? यो गरोस् भन्ने चाहनाले बोले कि सहमति बिना नै?
त्यो कुरा भयो होला, कुरा भयो होला, जुन अघि हामीले भन्यो नि
किनकिन केही न केही कुरा भइरहेछ, हुने सम्भावनालाई आधार मानेर गरे भने होला।
होइन, कुरा भएको होला। किन भएको होला भनेपछि मार्को रुबियोले चाइनामा भने र परराष्ट्र मन्त्रीहरू यो यो के भन्छ उसको परराष्ट्र मन्त्री, यो जुन इरानको परराष्ट्र मन्त्री त
इरानको विदेश मन्त्री अब्बास अराक्ची
यो सबसँग कुरा, युको सबसँग कुरा गरेको छ, त्यो पछि यो गल्फका सबसँग गरेको छ, ट्रम्पसँग कुरा गरेको छ, ऊ त सबसँग कुरा गरेको पढेलेखो मान्छे हो कि ऊ पनि फेरि यो सेन्सिबल मान्छे हो नि त, अमेरिकासँग पनि सम्पर्कमा छैन भनेर भन्न सकिँदैन नि त, सबसँग कुरा हुन्छ यिनीहरूको, कुनै कुनै नेगोसिएसन होला।
हो, युरोपियन कन्ट्री 3वटा देशसँग अस्ति वार्ता भयो। हो
र अल्टिमेटली तपाईँले मैले भने नि यो डोमिनेसन देखाउनको लागि भइरहेको छ, यो रोकिन्छ होला जस्तो लाग्छ मलाई। डोमिनेसन देखाउनु पऱ्यो नि त, इरानले म जितेँ भने देखाउनु पऱ्यो, जुलुस भइरहेको छ त्यहाँ पनि हामी जित्यौँ भनेर भन्नुहोस् त, इरानले उसले पनि जित्यो भनेर देखाउनु पऱ्यो।
हो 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 हो।
यो त्यही हो, अरू केही पनि होइन यो। अब
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद मल्लजी।
हस्, धन्यवाद।